हेलो नमस्कार सम्पूर्ण साथीहरू, स्वागत छ तपाईहरुलाई लोकसेवा सोलुसन युट्युब च्यानलमा। सधैँ जस्तो आज पनि बुधबार, तपाईहरुलाई थाहा छ आज बुधबार हो। बुधबार गोरखापत्रमा प्रकाशित बस्तुगत प्रश्नोत्तरहरू लिएर म सधैँ आउने गर्छु र आज पनि उपस्थित भइसकेको छु। मिति 2081 साल माघ 23 गते बुधबार गोरखापत्रको ज्ञानसागरमा प्रकाशित बस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, लोकसेवा पढ्दै हुनुहुन्छ, सरकारी सेवामा प्रवेश गर्ने इच्छा आकांक्षा राख्नुभएको छ र जीके तपाईहरुको रोजाइको विषय अथवा जीके पढ्नुपर्छ भने लोकसेवा सामग्री जुन बुधबारको गोरखापत्रमा आउँछ त्यसलाई हेर्नुपर्छ। त्यसैलाई तपाईहरु कसैले पत्रिका किन्न सक्नुहुन्न वा भ्याउनुहुन्न र पत्रिका पढ्न पनि भ्याउनुहुन्न भने त्यस्तो तपाईहरुलाई लक्षित गरेर मैले लोकसेवा सोलुसन युट्युब च्यानलमा गोरखापत्रको 10-11 मिनटको भिडियो बनाएर राख्ने गरेको छु। सुरु गरौँ आजको पहिलो क्वेसनबाट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेका हुन्? सन् 2025 जनवरी 20 मा। अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा शपथ लिएपछि उनले अमेरिकालाई WHOबाट बाहिर निकाल्ने सम्बन्धी कार्यकारी निर्देशनमा हस्ताक्षर गरेका। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि सङ्गठनबाट अमेरिकालाई अलग गरेका थिए। ट्रम्पले सोही दिन पेरिस जलवायु सम्झौता परित्याग गर्ने आदेशमा पनि हस्ताक्षर गरेका छन्। त्यसैगरी विश्लेषकहरूले विश्वको दोस्रो ठूलो हरितगृह ग्यास उत्सर्जनको मुलुक अमेरिका सम्झौताबाट बाहिरिनु जलवायु परिवर्तन विरुद्धको लडाईँका लागि ठूलो धक्का भएको बताएका। ट्रम्प आफ्नो पहिलो कार्यकालमा पनि ऐतिहासिक जलवायु सम्झौताबाट बाहिरिएका थिए। जो बाइडेन सत्तामा आएपछि ट्रम्पका दुवै निर्णय उल्टाएका थिए। साथीहरू, त्यसैगरी 2 नम्बर क्वेसन छ, नेपालको पहिलो सार्वजनिक संस्था कुन हो? Biratnagar jute mill. Nepal oil निगम लिमिटेडको स्थापना कहिले भएको हो? विक्रमसम्म 2027 पुस 26 गते। विक्रमसम्म 2027 पुस 26 गते कम्पनी ऐन 2021 अन्तर्गत प्राइभेट कम्पनीका रूपमा यसको स्थापना भएको हो। निगम विक्रमसम्म 2033 साउन 6 गते पब्लिक कम्पनीका रूपमा परिवर्तन भएको थियो। त्यस्तै गरी 4 नम्बर क्वेसन छ, बसन्त र पतझड नामक कृतिका लेखक को हुन्? कन्फ्युसियस। त्यस्तै गरी 5 नम्बर क्वेसन छ, रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? सेनिटरी प्याडको मूल्यसँग। 6 नम्बर क्वेसन छ, सार्सको पुरा रूप के हो? Severe acute respiratory syndrome SARS. सन् 2002 को नोभेम्बरदेखि सन् 2003 सम्म फैलिएको सार्सबाट 17 देशका 774 जनाको निधन भएको। त्यस्तै गरी 7 नम्बर क्वेसन छ, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने प्रविधिलाई के भनिन्छ? एन्जियोप्लास्टी। त्यस्तै गरी आएको गोरखापत्रमा 8 नम्बर क्वेसन छ, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? विक्रमसम्म 2065 वैशाख 22 गते। 9 नम्बर क्वेसन, दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? हाइब्रिडाइजेसन। त्यसै गरी 10 नम्बर क्वेसन, प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? अवधि भाषाका। 11 नम्बर क्वेसन, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत। मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति र तल धासिएको भागलाई सन्नति भनेर भनिन्छ। त्यसै 12 नम्बर क्वेसन छ, मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनी चिनिन्छ? Bug bounty program. कमजोरी पत्ता लगाउन ती कम्पनीहरूले बग बाउन्टी प्रतियोगिता राख्ने गर्छन् र त्यसका लागि निमन्त्रणा दिने गर्छन्। यस कार्यमा साइबर सुरक्षामा दिग्गज इथिकल ह्याकरदेखि भर्खर यस क्षेत्रमा रुचि राख्ने जोसुकैले सहभागिता जनाउन सक्छन्। यसरी डिजिटल उत्पादनमा रहेका छिद्र वा कमजोरी भेटिएमा त्यस कम्पनीलाई खबर गरिन्छ र त्यस्तो कमजोरी भेटाउने पहिलो व्यक्ति बन्न सक्नेलाई सो कम्पनीले घोषणा गरेको रकम प्रदान गर्छ, जसलाई बग बाउन्टी रिवार्ड भनेर भनिन्छ। गुगल, फेसबुक, माइक्रोसफ्ट लगायतका टेक कम्पनीहरूले नियमित रूपमा यस्तो प्रोग्राम सञ्चालन गर्ने गर्छन्। त्यसै गरी 13 नम्बर क्वेसन छ, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1990 कार्तिक 16 मा। त्यस्तै गरी आज क्वेसन, इतिहासमै पहिलोपटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? सन् 2019 अप्रिल 10 मा। सन् 2019 अप्रिल 10 मा ब्ल्याक होल अन्तरिक्षमा भएको यस्तो गुरुत्वाकर्षण क्षेत्र हो जहाँ अत्याधिक गुरुत्व बलका कारण प्रकाश पनि बाहिरिन सक्दैन। वैज्ञानिकहरूका अनुसार अन्तरिक्षमा रहेको उच्च घनत्व भएको पिण्डबाट ब्ल्याक होल निर्माण हुन्छ। ब्ल्याक होलको वरिपरि गणितीय हिसाबका आधारमा प्रमाणित गरिएको काल्पनिक सतह हुन्छ, जसलाई इभेन्ट होराइजन भनेर भनिन्छ। यो क्षेत्रमा पुगेपछि कुनै पनि वस्तु बाहिर आउन सक्दैन, त्यसैले यो क्षेत्रलाई पोइन्ट अफ नो रिटर्नको संज्ञा पनि दिएको हो। 15 नम्बरको क्वेसन, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको। त्यस्तै गरी आजको 16 नम्बर क्वेसन छ, कहिल्यै आँखा नचिम्लने जीव माछा हो भने कहिल्यै आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी। 17 नम्बर क्वेसन, अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो? सन् 1945 मार्च 22मा। यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। त्यसै गरी 18 नम्बर क्वेसन छ, भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? मुगल शासक शाहजहाँले। मुगल शासक शाहजहाँद्वारा आफ्नी रानी मुमताजको सम्झनामा बनाइएको यस महलको डिजाइन पर्सियन मुस्लिम वास्तुविद उस्ताद अहमद लाहोरीले गरेका। यसको निर्माण अवधि सन् 1632 देखि 1648 रहेको। विश्वका सात आश्चर्य मध्येमा पर्ने ताजमहल सन् 1983मा विश्व सम्पदा सूचीमा समावेश गरिएको। The jewel of Muslim art in India पनि भनिने यस ताजमहलमा वर्षेनी 1 करोडभन्दा बढी पर्यटकले भ्रमण गर्ने गरेका। त्यसै गरी 19 नम्बर क्वेसन छ, जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो? Albert Einstein. जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो त? अल्बर्ट आइन्स्टाइनको, वैज्ञानिक। विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो? सन् 2012। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बरमा भएको। डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। त्यसै गरी 21 नम्बर क्वेसन, नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको हो? काभ्रे पलाञ्चोक। काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका स्थित भमरकोटमा सुब्बा चन्द्रवीर कुँवर र अम्बिका देवीका कान्छा छोराको रूपमा विक्रम सम्वत 1845 पुस 15 गते उनको जन्म भएको थियो। उनको बुवापट्टिका हजुरबुवा सरदार जयकृष्ण कुँवर हुन् र मावली हजुरबुवा अमरसिंह थापा हुन्। उनी नेपाली सेनाको पुरानो गोरखगढको कप्तान थिए। उनी नेपाल ब्रिटिस युद्धमा नालापानीको रक्षार्थ नेपालको तर्फबाट करिब 600 जनाको नेतृत्व गर्दै खटिएका थिए। नेपालको फौजको तुलनामा लगभग 8 गुणा शक्तिशाली सैनिकसँग नेपाली फौज युद्धमा होमिएको थियो। उक्त युद्धमा अङ्ग्रेज फौजतर्फ ठूलो क्षति भएको थियो। सो युद्धमा नेपालीहरूको हार भए पनि नेपाली वीरताको कदर गर्दै अङ्ग्रेज फौजले हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मान उपहार भन्ने शिलालेख स्थापित गरी प्रत्येक शवलाई दोसल्ला ओढाई सम्मान गरेको थियो। उनले दुन उपत्यकाको रक्षाका लागि दुन उपत्यका भन्दा झन्डै 8 किलोमिटर उत्तरको उच्च स्थानमा रहेको खलङ्गामा किल्ला बनाई अङ्ग्रेजसँग लडेका थिए। राष्ट्रिय विभूति बलभद्रको विक्रम सम्वत 1879 चैत 28मा निधन भएको थियो। 22 नम्बर क्वेसन, सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? Purple revolution. सन् 1986मा फिलिपिन्समा भएको आन्दोलनलाई येल्लो रिभोल्युसन, जर्जियामा सन् 2003मा भएको आन्दोलनलाई रोज रिभोल्युसन, सन् 2004 नोभेम्बर 22 देखि 2005 जनवरी 23सम्म युक्रेनमा भएको आन्दोलनलाई अरेन्ज रिभोल्युसन, सन् 2005मा किर्गिस्तानमा भएको आन्दोलनलाई टुलिप कतै कतै पिङ्क रिभोल्युसन, त्यस्तै गरी रिभोल्युसन तथा सन् 2011मा इजिप्टमा भएको आन्दोलनलाई लोटस रिभोल्युसन भनी चिनिने। 23 नम्बर क्वेसन छ, नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1908मा। यो प्रेस राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट ल्याएका। यसको शिरमा गिद्धको चित्र भएकोले यसलाई गिद्धे प्रेस भनेर चिनिने। यसलाई थापाथली दरबारमा स्थापना गरिएको थियो। गिद्धे प्रेसपछि दोस्रो प्रेसका रूपमा मनोरञ्जन प्रेस स्थापना भएको। 24 नम्बर क्वेसन छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ? जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा। दुर्गम एवं पिछडिएको क्षेत्रमा सहज रूपमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन स्वास्थ्य विज्ञानको क्षेत्रमा उत्कृष्ट अध्ययन र अनुसन्धानको व्यवस्था गरी आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न तथा सर्वसाधारण जनतालाई सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन विक्रम सम्वत 2068मा यस प्रतिष्ठानको स्थापना गरिएको। त्यसै गरी 25 नम्बर क्वेसन छ, विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? Magna Carta. 26 number question, दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रम सम्वत 2062 चैत 24 देखि 63 वैशाख 11, 19 दिन चलेको। त्यस्तै गरी विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्टकलाई स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? हो ची मिन्ह, भियतनामका। त्यस्तै 28 नम्बर क्वेसन, पोताला दरबार कहाँ रहेको छ? ल्हासा, चीनमा। चीनको सुशासित प्रदेश तिब्बतको राजधानी ल्हासामा रहेको यो दरबारको प्रारम्भिक निर्माण सम्राट सङचङ गम्पोले सन् 637तिर गरेका। उनी नेपालकी राजकुमारी भृकुटीका पति थिए। यो दरबार कालान्तरमा तिब्बती धर्मगुरु दलाई लामाको नियन्त्रणमा पर्न गयो। पोताला दरबार सन् 1994मा विश्व सम्पदा सूचीमा समावेश भएको छ। सम्पूर्ण साथीहरूलाई फेरि पनि लोकसेवा आयोग युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो यहीँ सकिन्छ। लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गर्नुहोला र थप केही प्रतिक्रिया भए कमेन्टमा दिनुहोला। धन्यवाद सबैजनालाई, शुभ दिन।